ओम नमो भगवते वासुदेवाय। आज अधिक मास अर्थात् ज्येष्ठ अधिक ज्येष्ठ शुक्ल पक्षको पक्ष हो यो। यो मलमासको महिना हो र यसरी यो अधिक ज्येष्ठ शुक्ल पक्षमा पर्ने एकादशीको नाम के हो अनि यसको व्रत विधि, यसको महिमा के छ अनि यो एकादशी कुन नामले चाहिँ रहेको छ, त्यो नाम के हो, ती 12 महिनाभित्र पर्ने एकादशी हुन् कि अर्को छुट्टै अतिरिक्त एकादशी हो कि के हो यो कुरो भन्ने कुरा यहाँ हामीले वर्णन गर्दैछौँ। र एकादशीको बारेमा भगवान कृष्णले युधिष्ठिर अर्थात् पाँच पाण्डवहरूलाई यसको महिमा व्रत विधिहरू बताउँदै बताउँदै आउनुभएको छ। त्यसै प्रसङ्गमा अनि युधिष्ठिरले प्रभु जनार्दन भगवानलाई सोध्नुहुन्छ, हे प्रभु, यो मलमास शुक्ल पक्षको एकादशीको नाम के हो भनेर सोध्नुहुन्छ। अनि भगवान कृष्ण भगवानले भन्नुहुन्छ, अब त्यसको व्रतविधि के हो, अब त्यो सब तपाईँले मलाई बताउनुहोस् भनेर युधिष्ठिरले महाराजले सोधिसकेपछि अनि भगवान श्री कृष्ण भगवानले भन्नुहुन्छ, मलमास भन्ने त यो त मेरो महिना हो, त्यही भएर यसलाई पुरुषोत्तम मास भनेर भनिन्छ। अनि त्यस पुरुषोत्तम मासको शुक्ल पक्षको एकादशीको नाम चाहिँ पद्मिनी एकादशी हो। त्यस शुक्ल पक्षको एकादशीको नाम पद्मिनी एकादशी हो। जस्तो आजको एकादशीको नाम पनि पद्मिनी रहेको छ। यो अधिक ज्येष्ठ शुक्ल पक्षको एकादशी हो, त्यसकारण यस एकादशीको नाम पद्मिनी हो। र यो अत्यन्तै पुण्यदायक, धेरै पुण्य दिने खालको एकादशी हो। जसले यो पद्मिनी एकादशीको व्रत गर्छ, एकदम मन लगाएर जसले चाहिँ गएर यो पद्मिनी एकादशीको व्रत गर्छ, विधि विधान सहित गर्छ, त्यस पुण्यले त्यसलाई भगवानको धाममा सिधै पुर्याउँछ, कहीँ अन्त जान पर्दैन, वैकुण्ठ जानको लागि पुरा बाटो खुला हुन्छ भनेर कृष्ण भगवानले भन्नुहुन्छ। अब यो मेरै महिना पर्ने भएको हुनाले यो एकादशी सारा पापलाई नाश गर्ने खालको एकादशी हो यो। अनि सबै पापहरूलाई नष्ट गरेर अनि पुण्य प्रदान गर्ने एकादशी भनिएको छ यो। अब यसको पुण्यको फलको बारेमा त अब मेरो एउटा मुखले के भनौँ, ब्रह्माका ती चारवटा मुखले पनि वर्णन गरेर साध्य छैन, त्यस्तो पुण्य फल प्राप्त हुन्छ। त्यति ठुलो महिमा छ यो एकादशीको। त्यसकारण म एउटाले के वर्णन गर्न सक्छु र भन्ने। अनि थुप्राका थुप्रा जुन सँगालेर राखिएका अनि ती पापका थुप्राहरू जुन हुन्, ती सारा पापका थुप्राहरूलाई चाहिँ गएर नाश गरेर मान्छेलाई चाहिँ एकदम मुक्ति मोक्ष दिलाउने त्यस्तो एकादशीको यो महिमा छ। अब ब्रह्मा, अब यो कुरा कसरी कहाँ कसले भन्यो भन्ने कुरा म हे युधिष्ठिर तिमीलाई म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। पहिला यो कथा ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो। पहिला यो कथा ब्रह्माजीले नारदजीलाई सुनाउनु भएको थियो। अब जब भगवान श्री कृष्णले यो कुरा चाहिँ गएर भन्नुभयो। भनिसकेपछि अत्यन्तै खुसी भए युधिष्ठिर महाराज, अत्यन्तै खुसी भएर अनि युधिष्ठिरले जगन्नाथ श्रीकृष्णसित चाहिँ भन्नुभयो। के भन्नुभयो भनिपार, हे अनि लो अब यसको विधि के हो मलाई बताउनु हो भनेर भनिसकेपछि राजा युधिष्ठिरको त्यस्तो कुरा सुनेर अनि एकदमै खुसी भए। भगवान पनि प्रभु पनि असाध्यै खुसी हुनुभयो। अब त्यो सावधान भएर तिमीले सुन भनेर भन्नुहुन्छ। अब अघिल्लो दिन अर्थात् दशमीका दिन के के गर्ने भनेर भन्दा दशमीका दिन जब लाग्छ, लागिसकेपछि अब भोलि मैले एकादशीको व्रत गर्ने हो भन्ने कुरा चाहिँ मनमा सम्झिनु पर्यो र त्यसका नियमहरूलाई चाहिँ गएर प्रारम्भ गर्न सुरु गर्नु पर्यो। त्यति बेला के नगर्ने, काँसाको भाँडामा दशमीका दिन कुनै पनि खाना नखाने तथा मसुराको दाल नखाने, मसुरो नखाने, मासु नखाने, चना नखाने, कोदो नखाने अनि साग मह र अर्काको अन्न अन्यत्रबाट ल्याएको अन्न पनि नखाने। त्यसपछि गएर ब्रह्मचर्यमा रहने अनि भैँमा गएर सुत्ने, भैँमा शय्या बनाउने सुत्ने। त्यो दशमीका दिन ती कुराहरूलाई चाहिँ गर्न पर्ने हुन्छ। अनि त्यस दिन समुद्री नुन अर्थात् जो हामीले सेवन गर्ने गरिरहेका छौँ त्यो समुद्री नुनको चाहिँ सेवन नगर्ने। सिधे नुन पाइयो भने हल्का सिधे नुनको सेवन गर्ने। अनि केराउको दाल वा शुद्ध तरकारीका साथ खाना खाने अनि एक छाक खाने अनि त्यो थोरै बोल्ने, सबैसित जे मन लाग्यो त्यही पनि नबोल्ने। त्यसरी बोल्दाखेरि जे पाइ छुटफुट बोल्न पनि सकिन्छ, त्यस्तो पनि बोली नगर्ने। अनि ब्रह्मचर्यमा रहने र अनि दशमीका दिन यी कामहरू गर्नुपर्दछ भनेर भन्दै हुनुहुन्छ। भोलिपल्ट जब एकादशी आउँछन्, एकादशी लागिसकेपछि बिहानै एकदमै उठ्ने, खुसी हुने, खुसी हुँदै उठ्ने अनि उठिसकेपछि मलमूत्र परित्याग गर्ने। मलमूत्र परित्याग गरिसकेपछि तर दाँती ल्याएर दन्तधावन नगर्ने, जस्तै आजभोलिको भाषामा हामी भन्दा ब्रुस भन्छौँ, ब्रुस ल्याएर गर्छौँ, ब्रुस नगर्ने। बुरुसको सट्टामा के गर्ने त भन्दा बरु औँलाले दाँत माझ्ने, तर दँत्यलले दाँत नमाझ्ने, बुरुसले दाँत नमाझ्ने। अब त्यति गरिसकेपछि ऊ के गरोस् त भने दाँत माझ्ने अनि 12 पल्टसम्म कुल्ला गर्ने। 12 पल्टसम्म कुल्ला गरेर अनि त्यो शरीरलाई शुद्ध गराउने। त्यति भइसकेपछि नजिकको जुन शुद्ध तीर्थ छ अनि त्यो तीर्थमा जाने र नुहाउने। तीर्थमा गएर नुहाउँदाखेरि कसरी नुहाउने त्यो एकदमै भन्दा विधिपूर्वक नुहाउनु पर्छ। त्यहाँ जाँदाखेरि के लाने? गोबर लाने, माटो लाने, तिल लाने, कुश लाने तथा अमलाका सुकेको त्यो अमला डढाउने, डढालेर त्यो अमला त्यो सुकेको धुलो, अमलाको त्यो सुकेको धुलोलाई चाहिँ के अमला पिसेर बनाएको जुन चूर्ण हुन्छ, धुलो हुन्छ, त्यो धुलो लिएर जाने र त्यो पानीमा त्यसको लेदो बनाउने। अनि त्यो लेदो बनाइसकेपछि त्यसले विधिपूर्वक स्नान गर्ने, नुहाउने, तीर्थमा गएर त्यसरी नुहाउने काम गर्ने। नुहाउँदाखेरि सर्वप्रथम पहिला माटो हातमा लिने अनि माटो हातमा लिइसकेपछि अनि त्यो माटो हातमा लिइसकेपछि अनि प्रार्थना गर्ने। के भन्ने त भन्दाखेरि, हे वराहरूपी कृष्णद्वारा उठाइएकी पृथ्वी हौ तिमी, परशुरामद्वारा ब्राह्मणहरूलाई दिएकी हौ तिमी, कश्यपद्वारा आमन्त्रित गरिएकी माता हौ तिमी भनेर भन्ने। र मैले आँखामा लगाउँछु, कपालमा लगाउँछु, अनि त्यसपछि गएर शरीरमा लगाउँछु, अङ्गलाई पवित्र पार्छु। हे हरि, मलाई चाहिँ गएर तिमीले भाग्यमानी बनाऊ है भनेर त्यो माटोलाई हे मृत्तिके तिमीलाई मेरो नमस्कार छ भनेर अनि नमस्कार गरिकन बल्ल लेपन गर्ने माटाले। त्यसपछि गोबर हातमा लिने, गोबर हातमा लिइसकेपछि घाँस पात रुख वनौषधिहरू उत्पन्न भएको तथा गाईको भुँडीभित्र रहेको एवं सारा भूमिलाई पवित्र पार्ने यस्तो गोबर मलाई पनि पवित्र पारो भनेर त्यस्तो भावनाहरू बनाउने। अनि त्यसपछि त्यहाँ गोबर लेपन गर्ने। त्यो गोबर लेपन गरिसकेपछि फेरि अमलाको लेदो हातमा लिने, अर्थात् त्यो अमलाको धुलोको पानीमा जुन लेदो बनाइएको छ त्यो लेदोलाई हातमा लिने, लिएर ब्रह्माजीको धूप उत्पन्न भयो कि भनेर तिनलाई चाहिँ तिनको प्रार्थना गर्ने। त्यो लेदोलाई चाहिँ गएर हे तपाईँ ब्रह्माजीको थुकबाट उत्पन्न भयो कि, अनि तिनै भुवनलाई पवित्र पार्ने, अनि हे अमला तिमीलाई म देहमा अर्थात् शरीरमा मैले चाहिँ गएर के गर्छु त लेपन गर्छु, मेरा यी सबै अङ्गलाई पवित्र बनाइदेऊ र हे अमला तिमीलाई मेरो नमस्कार छ भनेर नमस्कार गर्ने। त्यसपछि हे देवदेव, हे जगन्नाथ, हे प्रभु, हे शङ्खचक्र गदाधारी विष्णु भगवान, तपाईँको तीर्थमा म नुहाउनको लागि आएको छु, मलाई तपाईँले अब नुहाउन भनेर यो तीर्थमा नुहाउनको लागि आज्ञा दिनुहोस् भनेर तिल कुश जल समात्ने र सङ्कल्प गर्ने। आज यसरी यो एकादशीका दिन मैले वरुण भगवानको आह्वान गरेर अनि म स्नान गर्छु भनेर सङ्कल्प गर्ने र वरुण भगवानको आफ्ना आह्वान गर्ने। त्यसपछि मन्त्र जप्ने अनि विधि विधानका साथ त्यहाँ स्नान गर्ने। जुनसुकै पनि जलाशयमा नुहाउँदा पहिले के गर्ने त गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधि कुरु भनेर ती तीर्थका जलहरूलाई सबै सम्झेर जहाँ गएर नुहाए पनि सम्झेर त्यहीँ गएर नुहाउने। हे नृपोत्तम, हे राजाहरूमा श्रेष्ठ राजा युधिष्ठिर, त्यसपछि शरीरभरि विधिपूर्वक तीर्थजल मार्जन गर्ने। त्यसपछि ती सारा तीर्थजल चाहिँ गएर मार्जन गर्ने, लगाउने, आफ्नो शरीरभरि लगाउने। अनि गएर ती सर्वाङ्गमा, मुखमा, पिठ्यूमा, छातीमा, दुवै पाखुरामा, टाउकामा, तलतिरका सबै अङ्गमा छर्की अनि जिउ पुछपाछ पार्ने। अब तब अनि आनन्द आउने सेतो शुद्ध नफुटेको वस्त्र लाउने, नफाटेको हुन भएन, शुद्ध हुनु पर्यो, सेतो वस्त्र लाउने। त्यसपछि शुद्ध आसनमा बस्ने। शुद्ध आसनमा बसिसकेपछि अनि बसेर आनन्दले भगवान हरिको पूजा गर्ने। अनि मैले आजसम्म गरेका जति पनि पापहरू छन् ती सबै पापहरू मेरा नष्ट भएर जाउन् भनेर भन्ने। अब त्यहाँ त्यो भनेर अब पूजामा बसिसकेपछि पहिला सन्ध्या गर्ने, जप गर्ने, अनि विधिपूर्वक आफ्ना पितृहरू र देवताहरूलाई र पितृहरूलाई तर्पण दिने। अनि हरिको पूजा गर्दा हरिको मन्दिरमा आएर हे कमलापति लक्ष्मीका पति भनेर विष्णुको पूजा गर्ने। पूजा गर्दाखेरि अब भन्नलाई भनिएको छ कि सुनद्वारा बनाइएको राधा सहितको हरि भगवानको अथवा पार्वतीका साथ बनाएको शिव प्रतिमाको भगवानलाई विधिपूर्वक पूजा गर्नु भनेर यसरी भनिएको छ। अब त्यो सबै सम्भव कहाँ हुन सक्छ र? अब त्यो सबै मनमा कल्पना गरेर भावनात्मकमा राखी जस्तो मूर्ति भेटाइन्छ अब त्यसैमा पूजा गर्ने। अब ती पूजा गर्दाखेरि चन्दन अक्षता फुलले सिँगारिएको, शुद्ध जलले भरिएको, राम्रो नयाँ शुद्ध वस्त्रले बेरिएको, शुद्ध वस्त्र लगाइएको, तामाले अथवा माटोले बनाइएको दीप गणेश कलश सहित स्थापना विधिले षोडशोपचार विधिले जुन कलशको माथि फेरि त्यही भगवानको प्रतिमा स्थापना गर्ने र त्यस कलशको माथि तामाको वा चाँदीको सुनको वा नसके पातको चारकुने वा माटाकै भए पनि पात्रमा चामल भरी त्यसमाथि चन्दन अक्षता फुल र सुपारी वा जटावाला नारिवल राखी त्यसैमा भगवानको प्रतिमा राखेर त्यसपछि विधिपूर्वक त्यहाँ पूजा गर्ने। अनि त्यसरी थापिएका ईश्वर भगवानलाई शुद्ध जल, श्रेष्ठ चन्दन बास्ना आउने र धूपहरूले चन्दन अनि अगरु कपुरले पूजा पनि गर्नुपर्दछ। अब पूजामा नाना प्रकारका फुलहरू लिएर आउने, धेरै प्रकारका फुलहरू ल्याउने, कस्तुरी, कुमकुम, सेता कमल र त्यस समयमा फुलेका अनेक प्रकारका फुलहरू, ऋतु अनुसारका फुलहरू चढाएर ती परमेश्वरको पूजा गर्ने र आनन्द लिने। त्यसपछि शक्ति अनुसार अनेक प्रकारका नैवेद्यहरू चाहिँ प्रभुलाई चढाउने अनि धूप दीप कपुरहरूले आरती गर्ने र अन्त्यमा हरिद्वारा शक्तिसहित केशव या शिवको पूजा गर्ने। भगवानका सामु श्रद्धा भक्तिपूर्वक नाचगान जे हुन्छ सबै मिलेर चाहिँ गएर नाचगान गर्ने, भजन गाउने, कीर्तन गाउने। अब त्यस दिन कुनै हालतमा पनि जस्तो सुकै परिस्थिति परे पनि झुट कुरा नबोल्ने, कसैलाई नढाँट्ने, झुट कुरा बोल्नु पनि हुँदैन, कसैको निन्दा गर्नु पनि हुँदैन। अब ती प्रतिमाहरू विष्णुको अगाडि रहेर वैष्णवहरूका साथ पुराण सुन्ने पनि गर्नुपर्छ। वैष्णवहरूका साथ बसेर पुराण सुन्ने आदि कामहरू गर्नुपर्दछ। अनि मलमासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ, त्यो शुक्ल पक्षको मलमासको शुक्ल पक्षमा पर्ने जो एकादशी हुन्छ त्यो निर्जला हो र त्यसमा अहोरात्र पानीसम्म पनि नपी व्रत गर्नुपर्दछ। मलमास पछिको जो एकादशी आउँछ अनि त्यो एकादशी निर्जला एकादशी हो। अथवा जल या दुध मात्र पिए पनि हुन्छ, अरू थोक खानुहुन्न। गाना बजाउनु, गाउनु बजाउनु साथै एकदम राम्रो रमाइलो गर्ने र रातभरि जागरण गर्नुपर्छ। अब प्रथम प्रहरमा पूजा गर्दा के गर्ने? नारियल राखेर अर्घ्य दिने। दोस्रो प्रहरमा पूजा गर्दाखेरि बेल राखेर पूजा गर्ने। तेस्रो प्रहरमा पूजा गर्दाखेरि बिमिरो, बेउरो भन्छौँ हामीहरू, बिमिरो राखेर पूजा गर्ने। चौथो प्रहरमा पूजा गर्दा सुपारी राखेर पूजा गर्ने। अझ सके नारङ्गी राखेर अर्घ्य दिएर पूजा गर्ने। पहिलो प्रहरमा गरेको जागराम अग्निष्टोम नाम गरेको यज्ञको पुण्य फल मिल्छ। दोस्रो प्रहरमा गरेको जागरामले वाजपेयको यज्ञको फल मिल्छ भने तेस्रो प्रहरमा गरेको जागरामले हयमेध यज्ञको फल मिल्दछ। चतुर्थ प्रहरमा गरेको जागरामले राजसूय यज्ञको फल प्राप्त हुन्छ। र योभन्दा अझ ठुलो कुनै पुण्य छैन, योभन्दा ठुलो कुनै यज्ञ पनि छैन, योभन्दा ठुलो कुनै विद्या पनि छैन, योभन्दा ठुलो कुनै तपस्या पनि छैन। जसले अधिक मासको शुक्ल पक्षको एकादशीको व्रत विधिपूर्वक गर्यो त्यसले पृथ्वीमा जति तीर्थ छन्, जति चाहिँ भगवानका तीर्थहरू छन् ती सबैलाई दर्शन गर्ने योग्य त बनेको पनि हुन्छ, दर्शन गरे सरह मानिन्छ। र जति मन्दिरहरू छन् ती सबैमा गयो, नुहायो, तीर्थहरूमा गयो, दर्शन गर्यो भन्ने ठाने हुन्छ। त्यसले त्यो उहीँ नै पुग्न पर्छ भन्ने आवश्यकता छैन। यस्ता प्रकारले सूर्य उदाउने बेलासम्म जागराम पूजा आजा गर्ने र सूर्योदय भएपछि कल्याणकारी असल तीर्थमा जाने र अनि त्यहाँ गएर नुहाइधुवाइ गर्ने। नुहाएर भ्याइसकेपछि घरमा आउने, घरमा आएर भक्तिपूर्वक उनी भगवान ईश्वरलाई फेरि विसर्जन गर्ने। हिजो स्थापना गरेका ती भगवानलाई चाहिँ गएर अब त्यहाँ उत्तराङ्ग पूजा गरी उहाँलाई विसर्जन गरिदिने। र एकादशीको व्रतमा बताएका विधिले असल विद्वान वा ब्राह्मणहरूलाई बोलाउने र भोजन गराउने। हिजो पूजा गर्दाको कलश आदि गरिएका सामानहरू जुन छन् ती भगवान केशवको जुन सामानहरू छन् ती सरसामानहरू ती सबैलाई विधिपूर्वक चन्दन अक्षता फुल छर्कने र ब्राह्मणलाई समर्पण गरिदिने। त्यो पनि यस पृथ्वीतलमा जो मनुष्यले, जुन मान्छेले यस किसिमका एकादशीको व्रत गर्दछ त्यसको व्रत मुक्ति फल दिने खालको हुन्छ र उसले मुक्ति पाउँछ र यस जीवनलाई उसले सफल प्राप्त गर्दछ। हे निष्पाप युधिष्ठिर, भन्नुहुन्छ कृष्ण भगवानले, हे निष्पाप युधिष्ठिर, तिमीले मलाई मलमासको शुक्ल पक्षको एकादशीको व्रतको बारेमा जो सोधेका थियौ त्यस व्रतको जति अति उत्तम विधि यो सब कुरो तिमीलाई मैले सुनाइदिएँ। हे पाण्डु राजा का छोरा युधिष्ठिर, जसले यो पद्मिनी एकादशीको अति उत्तम व्रत प्रसन्न भएर गर्दछ त्यस जनले सारा व्रतहरू गर्यो भन्ने ठाने हुन्छ, अरू कुनै पनि व्रत गर्न पर्दैन।
मलमासको कृष्ण पक्ष एकादशीको व्रतको विधि पनि त्यस्तै हो। जस्तै यो शुक्ल पक्षको विधि छ जस्तो छ त्यस्तै मलमास कृष्ण पक्षको विधि पनि त्यस्तै हो। र सारा पापलाई सखा पार्ने यो एकादशी परमा नामले जानिन्छ। यस विषयमा अर्थात् मलमासका एकादशीको बारेमा पहिला पुलस्त्य ऋषिले नारदलाई विस्तारपूर्वक बताउनु भएको थियो। र यो एउटा अत्यन्तै राम्रो मनै रमाउने कथा छ, म त्यो तिमीलाई बताउँछु, ल सुन। अघि समयमा राजा कार्तवीर्य नाम गरेका राजा थिए। कार्तवीर्य नाम गरेका राजाले रावणलाई झ्यालखानमा थुनेको थियो। अनि त्यो देखेर पुलस्त्य ऋषिले राजा कार्तवीर्यलाई बिन्ती चढाएर रावणलाई त्यो जेलबाट छुटाइदिनुहोस्, त्यो बन्धनबाट मुक्त गराइदेऊ भनेर अनि पुलस्त्य ऋषिले भन्नुभयो। तब त्यस्तो आश्चर्यको कुरा सुनेर जसको दर्शन पाउन अहोभाग्य छ त्यस्ता नारद मुनिले भक्तिपूर्वक मुनिहरूमध्ये श्रेष्ठ पुलस्त्य ऋषिलाई उनले सोधे, के भने, हे मुनि श्रेष्ठ, त्यो रावणले इन्द्रसहितका सारा देवताहरूलाई युद्धमा जित्यो भने त्यस्तो गण के हुन्छ? विद्या जान्ने जो न त्यस्तो त विद्वान रावणलाई कार्तवीर्यले कसरी जित्यो, यो असम्भव कुरो जस्तो लाग्छ मलाई त। यो त तपाईँले कसरी यस्तो कुरा बताउनु भयो भनेर अनि नारदजीले भन्नुभयो। अनि ती कार्तवीर्यको अनि हे बाबु नारद, पहिले तिमीलाई कार्तवीर्य को हुन् भन्ने कुरा तिनको उत्पत्तिको बारेमा तिमीले जानिराख भनेर भन्नुभयो। त्यसको लागि मैले भन्छु सुन। उहिले त्रेतायुगमा महिष्मती नगरीमा हैहय राजाहरूको वंशमा अत्यन्त ठुलो वीर कृतवीर्य नामको महीपति राजा पैदा भएको जन्मेको थियो। त्यस राजाका आफ्ना प्राणभन्दा प्यारा 1000 पत्नी रानीहरू पनि थिए। परन्तु राजकाजमा धुरन्धर त्यस कृतवीर्यले के गर्यो भने ती रानीहरूबाट कुनै पुत्र पाउन उसले सकेन। तब देवताहरूलाई, पितृहरूलाई, सिद्धहरूलाई, ठुला ठुला चिकित्सक अर्थात् डाक्टरहरूलाई देखायो, औषधिहरू खुवाउने काम पनि गर्यो, वैद्यहरूले पनि औषधि खुवाए, पूजा आजा भाकल नियम आदि जे गर्न पर्ने हो सबै सारा आशा कामहरू चाहिँ गरेर भ्यायो त्यसले। अनि व्रत उपचार औषधि गर्दा पनि उसले कुनै छोराछोरी अर्थात् सन्तान प्राप्त गर्न सकेन त्यो कृतवीर्यले। तब जसरी भोकालाई भोकका वस्तुहरू सुख दिने हुँदैनन्, त्यस्तै ती राजालाई छोरो बिना उनको राज्य पनि सुख आनन्द दिने भएन। उनलाई त्यो राज्यले के गर्यो, त्यो सम्पत्तिले सुख सुविधाले के गर्ने भयो र? अनि तपस्याले नै मनले चाहेको सिद्धि सदा प्राप्त हुन्छ भन्ने कुरा उनले चाहिँ गएर बुझेका थिए र त्यसकारण उनी चित्तमा विचार तिमी ती राजाले तपस्या नै गर्ने कुरोमा अठोट गरे। अब मैले तपस्या नै गर्छु, अरू काम मैले गर्दिनँ भन्ने कुराको अठोट गरे। यो कुरा मनमा गुनेर अनि उनकी जुन पटरानी हुन् दुलही भार्या, ती पटरानी सहित उनी चाहिँ जोगीको लुगा लगाएर जटाजोट धारण गरेर राम्रोसँग विचार गरेर योग्य मन्त्रीलाई घरद्वार सबै सुम्पिदिएर अनि तपस्या गर्नको लागि जङ्गलतिर जाँदा भए। त्यसरी जङ्गलतिर निक्लेका राजालाई देखेर स्त्रीहरूमा उत्तम स्त्री इक्ष्वाकुको कुलमा जन्मिएकी राजा हरिश्चन्द्रकी छोरी पद्मिनी नाम गरेकी ती पत्नीले, पतिव्रता पत्नीले तपस्या गर्न तम्सिएका आफ्ना प्रियलाई देखेर आफ्ना सारा गहना गुरिया श्रृङ्गार पटार त्यागेर एउटा गेरुवा वस्त्र पहिरिन्। के गरिन् त अब ती? त्यसकारण चाहिँ अब उनी ती पट्ट तिनी रानीले, ती पद्मिनी नाम गरेकी रानीले आफ्ना गहना गुरुवा सबै चाहिँ परित्याग गरेर आफू पनि जोगीको भेष धारण गरेर उनी चाहिँ पतिसित जान तयार भइन् र आफ्ना पतिका साथ सरासर उनी चाहिँ गएर गन्धमादन नाम गरेको पर्वतमा गइन्। कहाँ? गन्धमादन नाम गरेको पर्वतमा गइन्। त्यहाँ गएर ती राजाले के गरे त भन्दा 10,000 वर्षसम्म त्यस गन्धमादन पर्वतमा तपस्या गर्दा भए। कृतवीर्य राजाले तपस्या गरे। अनि त्यहाँ गएर राजाले गदाधर भगवानको ध्यान गरेका थिए, तब पनि राज्य सञ्चालनका लागि छोरो पाउन उनले सकेनन् र हाड छाला नसा उनी दुब्लाएर खालि हाड र छाला मात्रै देखिएका थिए, नसा किक्रिक्क मात्रै देखिन्थे। त्यस्तो अवस्था तिनको भएको थियो। अनि स्त्रीहरूमा उत्तम स्त्री उनकी रानी थिइन् जसको नाम थियो पद्मिनी। उनले अति नम्रतापूर्वक असाध्यै एकदमै उनले असाध्यै सिधी अत्यन्त सज्जन र अनसुईयालाई उनले सोधिन्, कश्यपकी मुनि अनसुईयालाई सोधिन्, हे मान्या माता, कश्यप ऋषि अनसुईयालाई सोधिन् र मेरा पतिले तपस्या गर्न लागेको धेरै 10,000 वर्ष बित्यो हेर्नुहोस्, त्यही पनि अहिलेसम्म कष्ट मात्रै सहिराख्नु भएको छ, केशव भगवान आउनुहुन्न खै, उहाँलाई केही पनि प्रसन्न गराउन केशव भगवान प्रसन्न हुन सक्नु भएन। त्यसर्थ हे महामान्या, छोरो हुने वास्तविक व्रत मलाई बताइदिई बक्स्योस् भनेर अनि कसले पद्मिनीले अनसुईयासँग चाहिँ अनुरोध गरिन्। अब जुन भक्तिले भगवान प्रसन्न हुनुहुन्छ त्यो भक्ति मलाई बताइदिनुहोस्, अनि जुन कुरा मैले गर्नाले, जुन क्रिया गर्नाले अनि त्यो क्रियाले भगवान खुसी हुनुहुन्छ त्यो मलाई तपाईँ बताइदिनुहोस् र मेरो एउटा मबाट एउटा सन्तान जन्मियोस्, त्यो सन्तान कस्तो भने चक्रवर्ती सम्राट हुने खालको त्यस्तो भाग्यमानी सन्तान चाहिँ ममा जन्मोस् भनेर जब चाहिँ गएर तिनी पद्मिनीले अनसुईयासित बिन्ती गरिन्। त्यसपछि राजा कृतवीर्य त्यहाँ राजा कृतवीर्य हिँड्न लागेको देखेर आफू पनि पछि पछि हिँड्दै त्यस्तै पद्मिनीको त्यस्तो वचन सुनेर पतिव्रताहरूमा शिरोमणि अनसुईयाले फेरि चाहिँ गएर भनिन्, के भनिन् भन्दाखेरि अत्यन्त खुसी हुँदै अनि ती अनसुईयाले भनिन्, के भनिन् त भन्दाखेरि, हे सुब्रो राजा, हे पद्मिनी, मलमास आउने 12 महिना पहिलेदेखि विधिपूर्वक सबै एकादशीको व्रत गर। तिमीले सबै 12 महिनाका एकादशीको व्रत गरेर सिद्धाउ। अनि त्यसपछि त्यहाँ मलमा अर्को जब 12 महिना सिद्धिन्छ, सिद्धिसकेपछि मलमास महिना आउँछ। अनि मलमास महिनामा पर्ने जुन एकादशी छ त्यो एकादशीको तिमीले फेरि व्रत गर हे सुन्दरी। त्यो 30 दिन आउँछ एउटा, जुन चाहिँ अधिक मास हुन्छ, त्यसैभित्र पर्ने द्वादशी विद्ध दुईवटा एकादशी हुन्छन्, एउटा पद्मिनी नाम गरेको एकादशी। अनि गएर दुवैमा उपवास गरेर ती एकादशीको विधिपूर्वक तिमीले रात्रि जागरण बस्ने व्रत गर्यौ भने अनि तिमीलाई पक्कै पनि छोरा हुनेछन्। भगवान फेरि तिमीहरूप्रति छोरो दिनको लागि भगवान छिटोभन्दा छिटो प्रसन्न भएर आउनुहुनेछ। यति भनेर हे र युधिष्ठिर, मैले पहिले बताएका व्रतका सबै विधिहरूलाई विधिपूर्वक ती कर्दम ऋषिकी छोरी अनसुईयाले प्रसन्न भएर अनि ती पद्मिनीलाई बताउँदै भइन्। अनि एकादशीको व्रत गर्ने सबै व्रतविधि सुने अनसुईयाले जब सुनाइन्, सुनाइसकेपछि त्यसै गरेर ती सुन्दर अङ्गवाली सुन्दरीले पनि पद्मिनीले पनि ती सबै व्रतहरू गरिन् र उनले सधैँ एकादशीका दिन विशेष किसिमको निर्मल शुद्ध पवित्र नुहाइ धुवाइ गरेर अनि सुन्दर सुन्दर पवित्र वस्त्र लगाउँथिन्, निराहार बस्दथिन्, रातभरि नाचगान गरेर त्यो रात्रि व्यतीत गर्दथिन्। त्यस प्रकारले 12वटा एकादशीको पुरा व्रत उनले गरिन्। व्रत गरिसकेपछि केशव भगवान स्वयं गरुडमा बसेर सवार भएर अनि केशव भगवान पनि उनीहरूका सामु आउनुभयो। अनि जगत रक्षक भगवान त्यहाँ आइपुगिसकेपछि अनि मुस्कुराउँदै प्रीतिपूर्वक भगवानको स्तुति गर्न थाले, हे प्रभु, आज मेरो पतिलाई उहाँले चाहेको जस्तो वर तपाईँले दिनुहोस् भनेर वर मागिन्। र पद्मिनीको यस्तो वचन सुनेर भगवान श्री कृष्ण अति प्रसन्न हुँदै भन्नुहुन्छ, हे कल्याणी, तिमीले मलाई प्रसन्न पाऊ भनी भगवान जनार्दनले भन्नुभयो। यो मलमास महिना मलाई जस्तो प्यारो छ त्यति प्यारो अर्को महिना कुनै पनि छैन। हेर, यो मलमासको महिना मलाई साह्रै प्यारो छ। त्यसै मलमासभित्र मेरो प्रीति बढाउने अत्यन्त सुन्दर एकादशी नै हो। म प्रति माया ममता र भाव जगाइदिने माध्यम यो यसैभित्र पर्ने एकादशी नै हो। र हे सुन्दरी आँखी भुइँवाली, अर्थात् हे सुन्दरी, तिमीले जुन विधिले मेरो एकादशीको उपवास व्रत पूजा आजा गरेर उपासना गर्यौ त्यसै व्रतले म धेरै खुसी भएँ। हे शुभगानने, तिमीले मलाई प्रसन्न गरायौ, तिमीदेखि म प्रसन्न भएको छु। तिम्रा पतिलाई जो उनका मनले चाहेको छ त्यो वर म उनलाई म दिन्छु भनेर चाहिँ भगवान्ले भन्नुभयो। यति पद्मिनीलाई भनेर विश्व नै दुख नाश गर्ने भगवान् श्री कृष्ण विष्णुले राजालाई भन्नुभयो, हे राजेन्द्र, तिम्रो मनमा जे इच्छा छ मागौ, त्यो वर माग, तिम्रो कार्य सिद्धि चाहना जे छ त्यो सबै मागौ, अनि म प्रसन्न भएको छु, मैले तिमीलाई दिन्छु भनेर विष्णु भगवान्ले त्यस्तो वचन भन्नुभयो। र भगवानको वचन सुनिसकेपछि राजाले भन्नुहुन्छ, हे प्रभु, सारा सबैले तपाईँलाई नमस्कार गरेर हिँडिराख्ने तपाईँ विश्वका मान्य ठुला वीर हुनुहुन्छ र तपाईँ त्यस्ता वीर हुनुहुन्छ र मलाई कस्तो चाहियो भने पर संसारले मान्ने ठुलो वीर, सबैले त्यसलाई नमस्कार गरून्, सबैले मान्य गरून्, त्यस्तो विश्वमान्य ठुलो वीर छोरो चाहिँ गएर मैले प्राप्त गरौँ, मलाई त्यस्तो छोरो चाहियो प्रभु भनेर चाहिँ गएर उनले मागे। जगन्नाथ मधुसूदन प्रभु, तपाईँ छाडेर यो ब्रह्माण्डैभरिका देवताहरूले, मनुष्यहरूले, नाग गन्धर्वहरूले, दैत्यहरूले, दानवहरूले कसैले पनि त्यो मेरो छोरालाई जित्न नसकुन् प्रभु, तपाईँ बाहेकै अनि कसैले पनि जित्न नसकुन् भनेर चाहिँ गएर उसले वर माग्यो। यस्तो वर मागिएका भगवान् श्री विष्णुले हुन्छ हस् ल तिमीलाई तिम्रो इच्छा पुरा हुनेछ भनेर राजालाई चाहिँ भनिदिनु भयो। अनि राजा पनि वरका प्रभावले हृष्टपुष्ट हुँदै गए, एकदमै हँसिला हृष्टचित्त अनि तेजिला बन्दै गए। खचाखच नरनारीले भरिएको अति राम्रो नगरमा आएर उनले पद्मिनी रानीबाट अत्यन्त बलवान कार्तवीर्य नाम गरेको छोरा चाहिँ उनले पाए। त्यतिखेर तिनै लोक 14 भुवनमा त्यो जस्तो बलियो मानव आदि कोही पनि थिएन, त्यो कार्तवीर्य जतिको बलवान कोही पनि थिएन। त्यसै कारणले लडाइँमा दसटाउके रावणले पनि हार्यो। दसटाउके रावणले पनि हारिसकेपछि अब त्यो कार्तवीर्यलाई जित्ने कोही पनि थिएन यो संसारमा। त्यसकारण मलमासको कृपाले पद्मिनीबाट र कृतवीर्यबाट ती जन्मेका जुन छोरा हुन् ती यति बलवान थिए कि रावणको केही सिप पनि लाग्दैन थियो। रावणले जित्न नसकेर त्यसकारण चाहिँ कृतवीर्यले रावणलाई बन्दी बनाएका थिए। अब देवाधिदेव अर्थात् देवताका राजा पनि राजा विष्णुले कार्तवीर्यलाई ठुलो बल दिनुभएको थियो र नारदलाई भनेर ब्राह्मण पुलस्त्यजी प्रसन्न मनले एकदमै हर्षसाथ त्यहाँबाट गए। बल्ल कुरो बुझियो भन्दै अनि गए। अझै श्रीकृष्ण भगवान्ले भन्नुभयो, हे निष्पाप युधिष्ठिर, तिमीले मलाई जे सोधेका थियौ त्यो सारा कुरा मैले तिमीलाई बताएँ। अर्थात् मलमासको शुक्ल पक्षको एकादशीको व्रतको प्रभावबाट सम्भव हुने ठुलो शक्तिको बारेमा तिमीलाई मैले बताइसकेँ। अब जो जो मान्छेहरूले यो मलमास एकादशीको व्रत विशेष रूपले गर्छन् ती पछि हरिको पदस्थान, भगवानको पदस्थानमा उनी प्राप्त हुन्छन्, हरि लोकमा उनी जान सक्छन्। त्यसकारण हे राजेन्द्र, हे युधिष्ठिर, तिमी पनि वाञ्छित वस्तु चाहन्छौ भने यो व्रत गर। तिमीले पनि आफूले इच्छा लागेको चिज पाउनु छ भने यो व्रत गर। केशव भगवानको यस्तो वचन सुनेर अत्यन्त प्रसन्न भएका राजा युधिष्ठिरले अनेक किसिमका अब नाना बन्धु बान्धव साथ भएर त्यो व्रत गर्न लागेर अनि सुतजीले भन्नुभयो, शौनकादि ब्राह्मण हो, पहिले तपाईँहरूले मलाई जो सोध्नु भएको थियो त्यो सारा वृत्तान्त मैले विधिपूर्वक तपाईँहरूलाई बताइसकेँ। अब फेरि तपाईँहरू पवित्र कुन पुण्य चाहनुहुन्छ जो मनुष्यहरूले श्रद्धा भक्तिका साथ गर्न सकुन् त्यस्तो कुरा चाहिँ गएर भनौँ भन्ने जुनसुकै सुखले दिने मलमासको शुक्ल पक्षमा पर्ने एकादशीको उपवास व्रत गर्छन् त ती मनुष्यहरू कहिले पनि पृथ्वीमा दुःख पाउँदैनन्। अर्थात् इहलोक अनि परलोक सबै उसको चाहिँ गएर सिद्धि हुन्छ। अब जो मान्छे मलमासको समस्त व्रतविधि सुन्दछन्, सुनाउँदछन्, गर्दछन् ती सबै पुण्यांशका भागी हुन्छन्, तिनीबाट पाप भागेर जान्छ।
अनि तिनीहरू प्रशंसनीय हुन्छन्, धन्यवादका पात्र हुन्छन्। जो मनुष्यहरू समग्र कथालाई श्रद्धासहित पढ्दछन्, सुन्दछन् भने तिनीहरू मरेपछि अवश्य नै नरकको मुख देख्न तिनीहरूले पर्दैन, सिधै भगवानसँग जान पाउँदछन् भनेर यसरी भनिएको छ। र यसरी मलमासमा पर्ने, मलमासमा दुईटा एकादशी पर्दछन्, एउटा कृष्ण पक्षको एकादशी, एउटा शुक्ल पक्षको एकादशी। आजको यो जुन एकादशी हो, यो शुक्ल पक्षको एकादशी हो। यो शुक्ल एकादशीको नाम पदमिनी एकादशी हो। यस एकादशीको महत्त्व विशेष भएको हुनाले अनि यसलाई सबैले यसको व्रतविधि नियम विधि अनुसार माथि भने अनुसार सबैले हामीले गर्न पर्ने हुन्छ र यो गऱ्यौँ भने हामीलाई धेरै धर्म कर्महरू गर्न पर्दैन भन्दै यो आज यो एकादशी यही समाप्त हुन्छ। ओम नमो भगवते वासुदेव।